दिनदेखि सुन्नुहोस् केशव सर, 15 दिनदेखि समस्या आएको हो। 15 दिनदेखि समस्या आउँदा तपाईँलाई जानकारी गराएको हो। हामीले जानकारी गराउँदाखेरि तपाईँले आइडफ लाउनु भन्नुभयो, रेकर्ड छ, रेकर्ड छ।
कहाँ 15 दिनमा तपाईँले धरानमा एउटा समस्या आएको थियो, म आमा भएर झुट बोलेर हुन्छ?
तपाईँले आइडफ लाउनु भन्नुभयो, आइडफ लगायौँ। आइडफ नलगाएपछि न्युरो लानु भन्नुभयो। घोपामा लाँदाखेरि तपाईँको समस्या आउला, जहाँ लगेको छ त्यहीँ लानु भनेर तपाईँले बोल्नु भएको छ। त्यो बोलेको रेकर्डहरू हामीसँग प्रमाण छ।
तपाईँहरूको भनाइ चाहिँ अब तपाईँहरूले त्यो काठमाडौँमा भएको खर्च नबेहोर्ने भन्ने हो।
अब जबरजस्ती ढोकामा आउनुभएको, ब्रेक लाउने त्यहाँ टर्निङमा ब्रेक लाउने क्रममा आमा चाहिँ अब ढोकाबाट तल झर्नुभयो लडेर।
चढेका मान्छे चाहिँ बिच बाटोमा झरेछ र अहिले दुर्घटना भएर काठमाडौँ केएमसी अस्पतालमा बन्देश छ भनेर उहाँहरूको आफन्त परिवार हामी कहाँ मिडियामा आउनुभएको छ सर, त्यो के हो भनेर जान्न खोजेको सर। दुर्घटनामा परेपछि के सम्झौता भयो, गाडीवालाले के भने तपाईँलाई?
हामीलाई चाहिँ हामी उपचार खर्च गर्छौँ, सम्झौता कागज गरौँ, हामीले मुखले मात्रै बोलेको छ, अब अहिले सम्झौता गर्छौँ भनेर मलाई विराटनगरबाट चाहिँ बाइकमा हालेर इटरी ल्याइयो अनि जेठ 10 गते चाहिँ सम्झौता कागज गरियो।
कुन कम्पनीको बसले पो हानेको तपाईँको मम्मीलाई?
सूर्योदय नाम गरेको गाडी मे 1 ख 2790 नम्बरको गाडीमा चाहिँ मेरो मम्मी चाहिँ धरानबाट तरहरा जाने क्रममा अब गाडीमा सिट नभएको गाडीमा राखिएछ, चढाइएछ।
ए सूर्योदय। हजुर।
अनि चढाए पछाडि
रमाइलो पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल डि.बि.आर.टिभी। नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहजै हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। पूर्वाञ्चल डि.बि.आर.टिभीमा हामीले विभिन्न विषयवस्तुलाई छायाङ्कन गरेर जस्ताको तस्तै पुलको रूपमा तारिरहेका छौँ, देखाइरहेका छौँ। एकजना 61 वर्षीय बोजू चाहिँ धरानबाट तरहरा जाने क्रममा बिच बाटोमा सेउती खोला छेउमा पुगेपछि गाडीको लापरवाहीका कारण उहाँहरूको पीडितको भनाइअनुसार उहाँको पीडितको भनाइलाई सापट्टि लिँदै भन्नुपर्दा गाडीमा ढोका लगाइएन, सहचालकले याद गरेन र पीडित भनिएका अहिले उहाँ चाहिँ केएमसी अस्पतालमा बन्देश हुनुहुन्छ। उहाँ हुनुहुन्छ सरिता सुनुवार हुनुहुन्छ, सरिता सरस्वती सुनुवार हुनुहुन्छ। उहाँ चाहिँ त्यहाँबाट बसबाट झर्नुभयो र झरेपछि उपचार गराइयो। उपचार गराउने जिम्मा चाहिँ सूर्योदय बस समितिले लियो र सूर्योदय बसमा चढेर उहाँ चाहिँ तरहरा जानु हुँदै रहेछ। सवार गर्ने क्रममा चाहिँ उहाँ बिच बाटोमै झरो। त्यो चाहिँ गाडीको हेलचेक्राइका कारण, गाडीको लापरवाहीका कारण, गाडी सहचालक चालकका हेलचेक्राइका कारण भनेर उहाँका आफन्तले हामीलाई भन्नुभएको छ। आज हामी पीडित जुन सरिता सुनुवार, सरस्वती सुनुवारका छोरी बिमला सुनुवार लिम्बूसँग घटना के भएको थियो त्यो केही कुराकानी हामी यहाँ राख्नेछौँ भने उहाँहरूलाई उपचार गराउने जिम्मा लिएका केशव अधिकारी, त्यसै गरी जीवन लामा, मङ्गल श्रेष्ठ, उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ टेलिफोनमा। उहाँहरू यहाँ हुनुहुन्न र के भएको थियो र तपाईँहरूले उपचार गर्ने जिम्मा लिएको हो या होइन, र तपाईँहरू समितिको आधिकारिक मान्छे हो या होइन, भएको के थियो र अहिले के भयो, किन सरस्वती सुनुवार अहिले केएमसी अस्पताल काठमाडौँमा बन्धक बनेर बस्नु भएको छ, यिनी विषयवस्तुमा आज कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो अन्तिमसम्म हेरिसकेपछि आफ्नो धारणा बनाउनुहोला र मनमा लागेका कुरा, जिज्ञासा, सुझाव, सल्लाह, गुनासाहरू यो भिडियोको तल कमेन्ट बक्स छ त्यहाँ राख्नुहोला भन्दै अब लागौँ आजका हाम्रा अतिथि सरिता सुनुवार, सरस्वती सुनुवारका छोरी हुनुहुन्छ। उहाँ चाहिँ आफ्नै छोरी हुनुहुन्छ, बिरामीको छोरी हुनुहुन्छ, बिमला सुनुवार लिम्बू हुनुहुन्छ। अब लागौँ उहाँसँगको कुराकानी। त्यसै गरी बस व्यवसायी समितिका आधिकारिक मानिसहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। अब लागौँ आजको यो कुराकानीतर्फ। पूर्वाञ्चल डि.बि.आर.टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद। नमस्कार, म विमला सुनुवार लिम्बू।
तपाईँको मम्मी धरानबाट तरहरा जाने क्रममा जेठ 9 गते दुर्घटनामा पर्नुभयो। दुर्घटनामा परेपछि के सम्झौता भयो, गाडीवालाले के भने तपाईँलाई?
हामीलाई चाहिँ हामी उपचार खर्च गर्छौँ, सम्झौता कागज गरौँ, हामीले मुखले मात्रै बोलेको छ, अब अहिले सम्झौता गर्छौँ भनेर मलाई विराटनगरबाट चाहिँ बाइकमा हालेर इटरी ल्याइयो अनि जेठ 10 गते चाहिँ सम्झौता कागज गरियो।
कुन कम्पनीको बसले पो हानेको तपाईँको मम्मीलाई?
सूर्योदय नाम गरेको गाडी मे 1 ख 2790 नम्बरको गाडीमा चाहिँ मेरो मम्मी चाहिँ धरानबाट तरहरा जाने क्रममा अब गाडीमा सिट नभएको गाडीमा राखिएछ, चढाइएछ।
ए सूर्योदय। हजुर।
अनि चढाए पछाडि जेठ 9 गते धरानबाट तरहरा जाने क्रममा गाडी चढ्नु भएको रहेछ। 27 मे 1 ख 2790 नम्बरको सूर्योदय नाम गरेको गाडीमा तरहरा जाने क्रममा
त्यसरी जाँदाखेरि बिच बाटोबाट तपाईँको मम्मी झर्नुभयो भनेपछि गाडीको लापरवाही रहेछ, त्यहाँ ढोका लगाइएन रहेछ, सिटमा राख्नुपर्ने। कति वर्षको मम्मी?
मेरो मम्मी 61 वर्षको मम्मीलाई चाहिँ सिटमा राखिएन।
60 वर्ष, 61 वर्षको।
गाडीको हेलचेक्राइको कारण चाहिँ मेरो मम्मी ढोकाबाट बाहिर झर्नुभयो, ढोका पनि लगाइएन।
दर्शकबिन, बिरामी सरिता सरस्वती सुनुवार भनेर चिनिन्छ। उहाँ चाहिँ जेठ 9 गते धरानबाट तरहरा जाने क्रममा सूर्योदय भन्ने बसमा चढ्नु भएछ। 61 वर्षका मान्छेलाई, ज्येष्ठ नागरिकलाई सिट दिनुपर्ने, तर सिट नदिएर गाडीका चालक सचालकले हेलचेक्राइ गरेका कारण ज्येष्ठ नागरिक झर्नुभयो, लड्नुभयो। ढोका लगाइएन रहेछ, ढोका जङ्गलमा लगाउनु पर्ने थियो तर ढोका किन लगाइएन? त्यस पछाडि दुर्घटना भयो, घटना भयो। घटना भएपछि चाहिँ गाडीले पीडितलाई हामी तपाईँको क्षतिपूर्ति बिरामी खर्च बेहोर्छौँ भनेको रहेछ। तर यतिखेर बिरामी सरस्वती सुनुवार काठमाडौँको केएमसी अस्पतालमा बन्देज भइरहेको रहेछ भन्ने भएपछि हामीलाई उहाँहरूले आफ्नो दुखैसो आफ्नो गुनासो राख्न पाऊँ तपाईँहरूको मिडियामा भनेपछि हामीले जस्तै तस्तै उहाँहरूको भने तारेका छौँ। योभन्दा अगाडि पनि उहाँहरूले प्रेस मिट गर्नुभएको छ। हामी गाडी सञ्चालक अथवा यो समितिका अथवा गाडी जो जसले चलाउनुहुन्छ उहाँहरूसँग कुराकानी गर्नेछौँ। गाडीका मालिकलाई जिम्मा दिएको थियो या समितिले जिम्मा लिएको थियो त्यो पनि हामी यहाँलाई जानकारी गराउनेछौँ। यतिखेर हामीसँग हुनुहुन्छ बिमला सुनुवार लिम्बू। घटना के भएको थियो र किन घटना मिलेन, सम्झौता भएको भन्ने पनि सुन्नमा आएको छ र सम्झौता भएको हो होइन, हामी गाडीका सञ्चालक त्यसै गरी त्यो समितिका मान्छेहरूसँग पनि कुराकानी गर्नेछौँ। यतिखेर हामी केशव अधिकारीलाई फोन गर्न लागिरहेको थियौँ। भएको के थियो र उहाँले के सम्झौता गर्नुभएको थियो, पीडितहरू सम्झौता गरेको छौँ भनेर भन्नुभएको छ।
नमस्कार, एनसेलको लेटेस्ट सबै अन प्याकमा पाउनुहोस् डेटा, कल, एसएमएस सबै सुविधा।
Keshav sir, hello Keshav sir, नमस्ते।
हजुर हजुर
केशव सर कता हुनुहुन्छ हजुर? काठमाडौँतिरै कि कता?
हजुर, म पुग्दैछु त झापातिर।
ए झापामा हजुर।
हजुर हजुर, को बोल्छु हजुर?
म धरानबाट दिलबहादुर राई भन्ने पत्रकार, पूर्वाञ्चल टेलिभिजनबाट हजुर।
ए हजुर, ल के सेवा गरौँ हजुर भन्नुहोस् त।
यो सूर्योदय बस व्यवसायी सङ्घको स्टाफ भनेर यहाँलाई आधिकारिक व्यक्ति भनेर मैले कल गरेको थिएँ सर।
यातायातको यातायात भलाइ इन्भेस्टमेन्ट प्रालीको दुर्घटना प्रतिनिधिको म।
हजुर हजुर, अलिक यहाँको आवाज त्यति सुनिएन सर।
त्यस्तै छ हो, बिस्तारै म बाइकमा चाहिँ मैले अलिक स्लो गरेँ भने
ए हजुर, 2 मिनट रोक्नु न सर, 2 मिनट।
ल भन्नुहोस् न, बिस्तारै बिस्तारै
सर यतिखेर तपाईँ लाइभमा हुनुहुन्छ होइन, यहाँलाई भन्नुपर्ने भयो, सरको भोइस रेकर्ड भइरहेको छ, यो जानकारी गराएँ मैले।
लाइभ रेकर्ड भइरहेछ।
हजुर हजुर सर, हजुर
ल ठिक छ, भन्नु, लाइभ रेकर्ड भएको छ त्यही अनुसार।
हजुर। यो जुन सरिता सरस्वती सुनुवार भन्ने जुन सूर्योदय बसबाट जेठ 9 गते धरानबाट चढेका मान्छे चाहिँ बिच बाटोमा झरेछ र अहिले दुर्घटना भएर काठमाडौँ केएमसी अस्पतालमा बन्देज छ भनेर उहाँहरूको आफन्त परिवार हामी कहाँ मिडियामा आउनुभएछ सर, त्यो के हो भनेर जान्न खोजेको सर।
उहाँहरूले भनेको कुरा कसरी भनिराख्नु भएको छ, उहाँहरू पीडित पक्षको तर्फबाट आउने कुरा एकतर्फबाट आउने कुरा स्वाभाविक हो, के भन्दै हुनुहुन्छ भन्ने कुरा यसो
हजुर, त्यही भएर सरलाई मैले ब्यालेन्स मिलाउनलाई फोन गर्दैछु सर।
हुन्छ, म भन्छु, सुन्दै जानुहोस् न, म सुरुदेखि अन्तिमसम्म भएको कुरा सबै कुरा बताउँछु। त्यसकारण यसलाई तपाईँले कसरी सम्प्रेषण गर्ने, अब लाइभ छ भनेपछि सम्प्रेषण गर्नै परेन, डाइरेक्ट भइहाल्छ होइन।
हजुर, यो लाइभ नै छ सर। अब सरले अलिक सर्टकटमा बताइदिनु न सर।
सर्टकटमा यसो सर, तपाईँको उहाँ प्यासेन्जर चाहिँ धरानबाट चढ्नु भएको, अब कहाँ जानलाई चढ्नु भएको स्टाफलाई सोद्धा चाहिँ म यहाँ पानी पिएर आउन लाग्यो, म ओर्लिने बेला भइहाल्यो, अब म ओर्लिहाल्छु भन्दै चाहिँ ढोकामा जबरजस्ती आउनुभएछ।
हजुर
अब कन्ट्र्याक्टर खलासीले भन्दा भन्दै पनि आमा सिट छ पछाडि गएर बस्नु न, गाडी त खाली छ, अहिलेको समयमा प्यासेन्जर पनि हुँदैन, कुनै सिट खाली थियो होइन।
हजुर हजुर
अनि अब ढोकामा उभिनु, मेरो झर्ने बेला आउन आँट्यो, पानी पिए आउन आँट्यो, म झरिहाल्ने हो भनेर भन्दै हुनुहुँदो रहेछ। अब ढोकामा आएर नटेरिकन जबरजस्ती पस्नु भएको, त्यो त्यहाँनिर सेल्की खोला छेउमा टर्निङ छ, अब आमाको स्वास्थ्य अवस्था के हो, मनस्थिति के हो, त्यो सबै कुरा अब हामीलाई थाहा भएन, उहाँहरूको परिवारलाई र उहाँलाई थाहा हुने कुरा भयो होइन।
हजुर हजुर, थाहा छ। हजुर हजुर
अब जबरजस्ती ढोकामा आउनुभएको, ब्रेक लाउने त्यहाँ टर्निङमा ब्रेक लाउने क्रममा आमा चाहिँ अब ढोकाबाट तल झर्नुभयो लडेर।
हजुर
अब त्यस पछाडि तुरुन्त गाडीले उहाँलाई धरान पुर्याइसके पछाडि धरानमा त्यही त हो, ढोकामा अलिकति लाइन हुन्छ, लामो हुन्छ। अब टाउकोमा रोकिएको भएकोले गर्दाखेरि ल धरानमा टाइम लाग्ने भयो भनेपछि तुरुन्त न्युरो पठाइयो विराटनगर।
हजुर
अनि न्युरोमा तपाईँको 13 दिन राखेर न्युरोले उपचार गरायो उहाँको।
हजुर।
टाउकोमा हल्का समस्या छ, त्यस्तो अपरेसन सपरेसन गर्नुपर्ने गरेको केही पनि केस छैन भने पछाडि 13 दिनसम्म राखेर उपचार गराएर डिस्चार्ज गराइयो। एक्सिडेन्ट भएको भोलिपल्ट चाहिँ तपाईँको बिरामीको आफन्त छोरी र यातायात भलाइ कोषको प्रतिनिधिको रूपमा हामीले सहमति गरेर उहाँको उपचार गर्ने भनेर इलाका प्रहरी कार्यालय इटहरीमा सहमति गरेर गाडी र ड्राइभर छुटाइयो। एक दिन ड्राइभर थुनामा बस्यो, गाडी पनि त्यहीँ प्रहरीको नियन्त्रणमा थियो।
हजुर
अब त्यस पछाडि हामीले 13 दिन पछाडि उहाँलाई डिस्चार्ज गरायौँ। हस्पिटलले अब बिरामी कमन छ, नर्मल छ, अब 14 दिन पछाडि फलोअपमा आउनु, औषधि लिएर जानु भनेर डक्टरले डिस्चार्ज दिएपछि उहाँलाई डिस्चार्ज पठाइयो।
हजुर
अब डिस्चार्ज गरिसके पछाडि 14 दिनमा फेरि फलोअप पनि जानुभयो।
हजुर सर।
फलोअप जाँदा पनि बिरामी नर्मल छ, केही समस्या आएको छैन, ठिक छ ल यति हो तपाईँहरू फेरि अर्को फलोअपमा आउनु भनेर डक्टरले फेरि पठायो। त्यो 13 दिन हस्पिटलमा राखेर 14 दिन पछाडिको फेरि गर्दाखेरि रिफर के अरे जाँदाखेरि लगभग लगभग तपाईँको 27 दिन भयो, 13 दुना 26, 1 27 दिन प्लस फेरि पछि तपाईँको अर्को रिफरमा आउनुभन्दा एक महिनासम्म बिरामी डिस्चार्ज गरिसकेको, निको भइसकेको बिरामीमा कुनै पनि समस्या छैन
हजुर हजुर
है। त्यसो भएपछि एक महिना पछाडि लगभग एक महिना पनि क्रस भइसके पछाडि उहाँहरूले फोन गरेर के भन्नुभयो भने हाम्रो त आमाको आँखामा समस्या आयो, आँखा रातो रातो भयो, कसो के भयो भन्नुभयो। त्यतिखेर मैले तुरुन्तै उहाँहरूलाई के भने भने आँखामा समस्या आयो भने पछाडि आँखामा घोट्नुभयो होला, फेरि लड्नुभयो कि अथवा के समस्या भयो, अहिलेसम्म त केही नभएको मान्छे आँखामा कसरी समस्या आउँछ, आँखाको कुनै समस्या पनि थिएन हिजो होइन।
हजुर
तपाईँहरूले केही बिरामीलाई हेलचेक्राइ पो गर्नुभयो कि क्या हो, राम्ररी घरमा उयो गर्नु भएन कि क्या हो, लड्नुभयो कि कतै आँखा घोट्नुभयो के भयो, इन्फेक्सन भयो होला, कसो के भयो, यो फेरि दुर्घटनासँग नजोड्नु होला नि, हाम्रो कारणले भएको होइन भनेर त्यतिखेर पनि प्रश्न भने हो होइन।
हजुर
त्यसो भएपछि उहाँहरूले होइन त्यो त तपाईँहरूले बिहोर्नुपर्छ, अब हामीले के गरेको छ र त्यसैको समस्या हो भन्ने यस्तै डिस्कस भइरहेको थियो। जे जे भए पनि उपचार गर्दै गर्नु होला, पछि बसेर छलफल गरौँ होला भनेर उपचारमा जानुभयो, फेरि न्युरो लानुभयो, न्युरोले यो त आँखाको समस्या हो भन्नुभयो, फेरि न्युरोले भएन भने फेरि एकचोटि घोपा पनि देखाउनु भयो, अनि आँखाको डक्टरलाई देखाउनु भनेर सजेस्ट गरिसकेपछि आँखाको डक्टरलाई पनि देखाउनु भयो। यो त डक्टरले लु यो त यहाँ हुँदैन, काठमाडौँ जानुपर्छ भनेर रिफर दियो भन्ने कुरा आयो। त्यस पछाडि उहाँहरूले काठमाडौँ जाने कुरा गर्नुभयो र काठमाडौँ जानुभएको, काठमाडौँ गएर अब उपचार गर्दै हुनुहुन्छ। अहिले बिल भौचर चाहिँ 12-14 लाख कतिको भयो, त्यो चाहिँ हाम्रो बिरामीको उपचार गर्नुपर्छ भन्ने कुरा आइसके पछाडि हामीले भन्यौँ यो चाहिँ हाम्रो दुर्घटनाको गाडीबाट लडेको कारणले भएको भएदेखि त एक महिनासम्म कुनै समस्या नआइकन पछि समस्या आयो भने तपाईँहरू फेरि लड्नुभयो के गर्नुभयो, यो चाहिँ हामीले डिस्चार्ज गराएर पठाइसकेको बिरामी हो होइन।
हजुर सर।
त्यसकारण अब यो चाहिँ हामीले थोरै बुझ्नुपर्ने हुन्छ। यत्तिकै तपाईँहरूले अहिले भनेकै भरमा बिल भौचर तिरेर हामी डिस्चार्ज गर्न सक्ने अवस्था हुँदैन। यहाँ बिरामी उपचार गरेको बिल भौचर पनि मगाउँला, हेरौँला। अनि त्यसै गरी काठमाडौँ गइसके पछाडि पनि उहाँहरूले अब त्यहाँ कुन कुन हस्पिटलमा, धेरैवटा हस्पिटलमा कुदाएर अब नयाँ टेक्नोलोजी प्रविधिबाट अपरेसन गर्ने भन्दा अर्को नयाँ प्रविधिबाट उपचार गरेर कति के खर्च भएको छ, त्यो खर्च के पाउनु पर्यो हामीले भन्ने कुरा हो उहाँहरूको।
हजुर
अब हाम्रो कुरा चाहिँ हामीले बिरामी डिस्चार्ज गराएर उपचार गरेर होइन, हामीले नियम कानुनसँग गर्नुपर्ने कुरा चाहिँ उपचारको कुरा प्रक्रिया गरिसकेर पठाइसकेको बिरामी अब फेरि समस्या पुनः आयो पछि आयो भनिसके पछाडि चाहिँ त्यसको जवाबदेहिताको लागि चाहिँ हामी ऊ छैनौँ, तयार छैनौँ अहिले। पछि डक्टरको विज्ञको रिपोर्ट हेरिसके पछाडि अनि पछि सल्लाह गरौँला भन्ने कुरा हो। अब उहाँहरूले विविध अरू कुरा गरिसके पछाडि त्यति भनिसके पछाडि उहाँहरूले तुरुन्तै इलाका इटहरीमा ल्याएर गाडी र ड्राइभर नियन्त्रणमा लिनुभयो। ड्राइभरलाई उहाँहरूले त्यो निवेदन अनुसार चाहिँ प्रहरीले अङ्गभङ्गको मुद्दा चलाएको छ होइन।
हजुर हजुर। केशव सर, यहाँ सुन्नु, यहाँले यति भन्दै गर्दा जस्तै अहिले त्यो रिपोर्ट चाहिँ उहाँहरूले तपाईँहरूको मान्छेले तपाईँहरूले यहाँबाट रिफर गरेर जीवन लामा, मङ्गल श्रेष्ठ भन्ने लगायत अरू दुई चारजना तपाईँहरूको समितिले तपाईँहरूले रिफर गरेको हो कि होइन काठमाडौँ विराटनगरबाट?
अब त्यो अङ्ग
यहाँबाट त्यो समस्या आएपछि सम्झौता गरेर तपाईँहरूले उहाँ काठमाडौँ लानु भनेर काठमाडौँमा केएमसी अस्पतालमा तपाईँहरूको मान्छेले एडमिट गरेर पैसा तिरेको बिलहरू रेकर्ड लिएर आउनुभएको छ, यो चाहिँ के हो?
अनि यस्तो प्राथमिक तहमा हामीले उपचार गर्ने क्रममा कसैलाई सहयोगी नगर्ने, जस्तो 10,000 रुपियाँ पैसा मैले खर्च दिएर तपाईँलाई काठमाडौँ जान गाह्रो हुन्छ, हामीलाई पैसा चाहियो भनेपछि 10,000 मैले दिएर पनि पठाएको, जानुहोस् न त उपचार गरेर आउनु, 10,000ले के हो।
पठाउनु भएर रहेछ। हजुर,
मानवीयताको हिसाबले पनि हामीले गर्नुपर्ने कुरा उपचारको लागि 10, 15, 20 हजार 50 हजारले अड्किन्छ, कसैलाई गाह्रो हुन्छ भने सहयोग गर्नु कुन त्यो गलत भएर
तपाईँहरूको भनाइ चाहिँ अब तपाईँहरूले त्यो काठमाडौँमा भएको खर्च नबेहोर्ने भन्ने हो।
होइन। अब यसो छ, छलफलमा बसेर नबिहोर्ने बिहोर्ने भनेको कुरा पछि बसिन्थ्यो होला। यहाँ त केस नै तपाईँको कानुन अनुसार गइसक्यो, मुद्दा चलाइसक्नु उहाँहरूले। अब अदालतले निर्णय गर्छ नि त, त्यो त अदालतमा केस पुगिसक्यो, उहाँहरूले चाहिँ ड्राइभरलाई अङ्गभङ्गको मुद्दा चलाउनु भएको छ भनेपछि त मुद्दा फैसला त हुन्छ नि त, होइन र?
अनि अहिले होइन, तपाईँहरूको कारणले जुन सरिता सुनुवार, सरस्वती सुनुवार उहाँ चाहिँ बन्देज हुनुहुन्छ होइन, त्यो बन्देज भइरहेको छ भनेर अब मिडियामा आउनु भएको छ। अब हामीले यहाँलाई भनिसक्यौँ, मैले यहाँलाई भने यहाँको भनाइ रेकर्डेड भइरहेको छ, जस्ता तस्तै भोलि भेट्नुहुन्छ, लिङ्क हामी पठाइदिउँला तपाईँहरूलाई। अब यो चाहिँ तपाईँहरूले जिम्मा नलिएको भए एउटा कुरो हुन्थ्यो, तपाईँहरूले जिम्मा लिएर ल हामी सबै ट्रिटमेन्ट गर्छौँ, उपचार गर्छौँ भनेको खण्डमा त्यो भनेर उहाँहरूको आफन्तसँग, परिवारसँग, नातागोतासँग सबै जुन एक खालको सम्झौता गर्नुभयो होइन इलाकामा, इटहरी इलाकामा।
ठिक छ, होइन ठिक छ। सम्झौता गरेको सुन्नु न, सम्झौता गरेर पनि मान्छे उपचार गराएर निको बनाएर घर पठाएको त हो नि त।
हजुर हजुर।
यो कुरा त मैले भनिरहेको छु त, त्यो कुरा पनि उचित गर्नु न।
घर पठाए पनि बिचमा ऊ त भएको हो नि त, बिचमा समस्या देखाएको।
अनि यहाँ सुन्नु न, जस्तै उहाँको छोरी बिमला सुनुवार यहीँ हुनुहुन्छ, उहाँसँग बोल्नु त एकचोटि
तपाईँले एक महिना भन्दै हुनुहुन्छ, एक महिना होइन, 15 दिनदेखि समस्या आएको, 15 दिनदेखि सुन्नुहोस् केशव सर, 15 दिनदेखि समस्या आएको, 15 दिनदेखि समस्या आउँदा तपाईँलाई जानकारी गराएको हो। हामीले जानकारी गराउँदाखेरि तपाईँले आइडप लाउनु भन्नुभयो, रेकर्ड छ, रेकर्ड छ।
कहाँ 15 दिनमा तपाईँले धरानमा जाँदा समस्या आएको थियो, म आमा अहिले झुट बोलेर हुन्छ?
तपाईँले आइडप लाउनु भन्नुभयो, आइडप लगायौँ, आइडप नलगाएपछि न्युरो लानु भन्नुभयो, घोपामा लाँदाखेरि तपाईँको समस्या आउला, जहाँ लगेको छ त्यहीँ लानु भनेर तपाईँले बोल्नु भएको छ। त्यो बोलेको रेकर्डहरू हामीसँग प्रमाण छ। त्यति भएर विराटनगर लग्यौँ, सिटी स्क्यान गऱ्यौँ, हामीले 1.5 लाख जति खर्च गरिसकेको छौँ, एमआरआई गऱ्यौँ, तिनीहरू तपाईँले नै प्रमाण लुकाउनु लाउनु भयो। एमआरआई गर्दाखेरि पनि केही देखेन, थाइरोइड पनि चेक गर्नु लाग्यो। मेरो मम्मीको सुगर, प्रेसर, थाइरोइड अहिलेसम्म केही पनि रोग छैन, तपाईँले रोग छ नभन्नुहोस्। तपाईँहरूको गाडीको सचालकहरूले किन सिटमा राखिएन? मेरो 60 वर्ष 61 वर्षको मम्मीलाई तपाईँले किन उभाएर लानुभयो? तपाईँको बसमा कसैले चलिराखेको बसमा जबरजस्ती कोही चढ्छ भन्नुहोस्?
बसको भन्दा जबरजस्ती चलाउने मान्छेलाई ठुली मान्छेलाई सहचालकहरूले अब हातमा हालेर बसमा चढेर लाने कुरा भएन, जबरजस्ती गरेर उहाँसँग आएर उभिनु भएको छ होइन।
ए सुन्नुहोस्, बसमा तपाईँको चलिराखेको बसमा जबरजस्ती कोही चढ्छ? तपाईँले बस नरोकिकन जबरजस्ती चढ्छ? तपाईँले सुन्नु, उभाएर किन लानुभयो?
गाडीले ठोक्कर दिएको भनेर होइन, गाडीले दुर्घटना गरेर किचाएको भनेर पनि होइन,
उभाएर किन लानुभयो भन्नुहोस्? उभाएर किन लानुभयो?
र पनि हामीले गर्नुपर्ने नियमसँग काम मैले गर्नुपर्ने हामीलाई निर्दिष्ट गरेको कुरामा हामी पुग्ने हिँडेर हामीले उपचार गरेर तपाईँको निको गराएर
सिटमा किन राख्नु भएन? सिट थिएन भने तपाईँले गाडी नरोकेको भए मेरो मम्मी जबरजस्ती कसरी चढ्थ्यो भन्नुहोस्? उपचार गराएर तपाईँ इटहरीमा पनि यहाँ सुन्नु, 10,000 खर्च पठाइदिन्छु, मङ्गल श्रेष्ठ र जीवन लामाको फोन नम्बर दिएर हामीलाई तिलगङ्गा लग्नुभयो, तिलगङ्गादेखि न्युरो लग्नुभयो, न्युरोदेखि टिचिङ लग्नुभयो।
होइन। अब यसो छ, काठमाडौँमा के के लानुभयो
तपाईँहरूले नै लगेको प्रमाण खुद हामीसँग छ।
अलिक नजिक गर्नु,
त्यहाँदेखि
त्यो कुराको जानकारी मसँग हुने भएन,
माइक नजिकमा लानु,
अनि
तपाईँ आफै
माइक नजिकमा, अलिक माइक नजिकमा,
त्यसरी
होइन।
माइक यहाँ त यता माइकमा चाहिँ लानु
लगिसकेर
कुराको विषयमा म जानकारी हुने भए, म
त।
अनि लानुभयो।
यहाँको चाहिँ त्यो कम्पनीको कर्मचारी त्यो हिसाबले मलाई गर्नु भनेको निर्दिष्ट गर्नु, मलाई अफिसले अराएको अनुसारको काम मैले गर्नुपर्ने हुन्छ।
तपाईँले पनि भनेको हो। अहिले मुख नफेर्नुहोस्, तपाईँको सर्पको जस्तो जिब्रो नफेर्नुहोस्। हेर्नु
मैले त्यो जिम्मेवारी पुरा गरेर तपाईँलाई यहाँ गर्नुपर्ने कुरा सारा कुरा गरेको छु।
गर्नुपर्ने हुन्छ, किन सर्पको जस्तो जिब्रो फेर्दै हुनुहुन्छ भन्नुहोस्? तपाईँले सहकार्य गरेको हो कि होइन इटहरीमा?
तपाईँ काठमाडौँ गइसकेपछि कसले सम्पर्क गर्नुभयो, के गर्नुभयो, कहाँ जानुभयो भन्ने कुरा चाहिँ त्यो चाहिँ तपाईँले हजुरहरूले जान्ने कुरा मलाई
तपाईँले कन्ट्याक्ट नम्बर दिएको हो कि होइन भन्नु न? जीवन लामा र मङ्गल श्रेष्ठ हामी चिन्दैनथ्यौँ, तपाईँले कन्ट्याक्ट नम्बर दिएर हामीलाई तिलगङ्गामा रिसिभ गरेर तिलगङ्गा दिउँसो ओपिडीमा कार्ड देखाएर न्युरो लगेको कसले कन्ट्याक्ट दियो?
होइन होइन त्यो कुरा
हामीले आफै जबरजस्ती हस्पिटल डुलाएको भनेर भन्दै हुनुहुन्छ। के मेरो कान उस्तो छ? तपाईँले भनेको हो कि होइन भन्नुहोस् त।
सिस्टर यहाँ सुन्नु त, केशव सर
तपाईँले
अलि बिस्तारै बोल्नु न, आवाज घ्यार घ्यार आउने भयो तपाईँ तर्किँदाखेरि फेरि।
एकछिन सिस्टर खै त अहिले।
अनि तपाईँले पनि उल्टो उल्टो कुरा गर्नुहुन्छ।
केशव सर, उहाँको छोरी पनि यहीँ हुनुहुन्छ बिमला सुनुवार।
हजुर हजुर,
अब गर्नु न, तपाईँ पूर्वै हुनुहुँदो रहेछ, एकचोटि बसेर यसलाई होइन डिस्कस गरेर यसलाई सल्टाउने कि अब यस्तो नि
भएको कुरा गर्नु पो पर्छ त, नभएको कुरा गर्ने हो।
छलफलमा बस्ने कुरा चाहिँ सुन्नु न, अब यसो छ, उहाँहरूले गरेको उहाँले दिएको अनुसार कानुन अनुसार अगाडि बसिसकेपछि हामी छलफलमा अहिले बसेर यी यसरी नै तर्कातर्की गर्नुभन्दा अरू त्यसको विकल्प केही पनि निस्किँदैन।
त यहाँ केशव सर त हजुर
म पनि आधिकारिक पर्सन, तपाईँको कर्मचारी हो होइन, तपाईँले निर्दिष्ट गरे अनुसारले काम गर्ने हो होइन र?
तपाईँले फोन किन रिसिभ गर्नु भएन? पटक पटक हामीले फोन गर्दा किन रिसिभ गर्नु भएन?
होइन केशव सर यहाँ सुन्नु न, तपाईँले यो सम्झौता गरिदिनु भएको रहेछ नि त सर, तपाईँले सम्झौता गरेर काठमाडौँ उयो पठाउनु भएको रहेछ नि त।
सुन्नु न सर, सम्झौता मैले तपाईँको दुर्घटना प्रतिनिधिको रूपमा भलाइ कोषको कर्मचारीको हिसाबले मैले गर्ने हो सम्झौता यहाँ प्राथमिक चरणमा, बुझ्नु भएन?
अनि अहिले किन गरिन भन्दै हुनुहुन्छ?
होइन, यहाँ सुन्नु सर, अहिले चाहिँ सरको दुईवटा कुरो आयो नि त।
आफै किन लगेको भन्दै हुनुहुन्छ?
सरले के भन्नुभयो भने उहाँहरूले आफ्नो खुसी लिएर जानुभयो, के गर्नुभयो, कसो गर्नुभयो, निको भयो भन्नु।
3टा हस्पिटल डुलाउनु भयो किन भन्नुभयो?
एक महिना होइन सर, त्यस्तो झरेको रहेछ त्यो टाउको बजारी चाहिँ त्यतिखेर नाकमुखबाट ब्लड आएको अरे। त्यसो गर्दाखेरि त त्यही घटनाको
कानबाट पनि ब्लड आएको हो, फोक्सोमा 2टा करङ भाँचिएको हो।
समस्या देखियो नि त सर।
ठिक छ, सुन न, त्यो घटनाको त पुग्छ होला नि त। जस्तो न्युरोले उपचार गरेको कुरा सुन्नु न, 13 दिनसम्म उपचार गर्यो, 14 दिनमा फलोअप बोलाएको छ, त्यो रिपोर्टहरू त छ नि त।
त्यहाँ रिपोर्ट सिटी स्क्यानको रिपोर्टमा तपाईँको बकाइदा पुरानो घाउ हो कि नयाँ घाउ हेर्न सकिन्छ।
उहाँको
छ
होइन, त्यो
पछि गरेको
बकाइदा
सबै यहाँ सुन्नु सर, सबै रिपोर्ट छ, सबै रिपोर्ट छ।
रिपोर्ट र त्यसले त
अब सरहरूको भनाइ चाहिँ यति मात्रै जान्न खोजेको हामी मिडियाकर्मीले, केशव अधिकारी तपाईँ सरहरूले तपाईँले रिफर गरेको हो कि होइन, काठमाडौँ पठाएको हो कि होइन, त्यहाँ गएर चेकअप गराउनु भनेको हो कि होइन, तपाईँको मान्छेले रिसिभ गरेको हो कि होइन?
हो। यसो मैले काठमाडौँ सुन्नु, मैले काठमाडौँ रिफर गरेको होइन, उहाँहरू काठमाडौँ जाने भन्दाखेरि मैले रोक्ने कुरा हुँदैन, मैले जानु छ भने सुन्नु यहाँ कुरा
डाक्टरले रिफर गरेको हो, तपाईँले पठाउनु त भएको हो नि त काठमाडौँ त,
होइन, त्यही त विराटनगर ट्रिटमेन्ट भएपछि तपाईँहरूले काठमाडौँ जानुहोस्, हाम्रो मान्छे उहाँ छ, समिति उहाँ छ भन्नुभएको हो कि होइन सर भन्नु खोजेको?
सुन्नु न, यसो होइन, यसो हो, सुन्नुहोस्, हामी काठमाडौँ, सुन्नु मेरो कुरा, तपाईँहरूले मात्रै बोलेर अब यत्तिकै डिस्कसै गरेर मात्रै समस्या हुने हो भने त गरिराखौँ, कति बेर गर्ने हो होइन।
होइन अरे? आउनुहोस् न एकचोटि फेस टु फेस कुरा गरेर हेरौँ।
हजुर सर, भन्नु त सर तपाईँको भनाइ।
त्यस उहाँहरू हामी काठमाडौँ जाने भयौँ उपचार गर्न, काठमाडौँ जाने भयौँ हामी भनिसके पछाडि अब ठिक छ, काठमाडौँ जाने भने त उपचार गर्न त काठमाडौँ भएन भने अन्त पनि जानुपर्छ, जहाँ पनि जाने, ठिक छ काठमाडौँ जाने भने जानुहोस्, उपचार गर्नुहोस् तपाईँहरू भने मैले। अब काठमाडौँ उपचार गर्न जान्छु भन्दा मैले नलानुहोस् नलानुहोस् भन्ने कुरा त हुँदैन होला होइन।
हजुर
अब यति भइसके पछाडि मैले के भने हाम्रो खर्च भएको छ, हामीले पनि गरेको खर्चहरू भएको छ, हामीले काठमाडौँ जानलाई खर्चले हुँदैन, पुग्दैन, तपाईँले त्यो जति खर्च भएको छ त्यो पैसा दिनु पऱ्यो भनिसके पछाडि मैले के भने जति भएको सबै खर्च त कि त पछि मिलापत्र गर्ने बेलामा अहिले खर्च गर्दै गर्नु होला, हामीले लास्टमा सक्ने बेलामा कम्पनीबाट मगाएर म उपलब्ध गराउँछु, होइन अब काठमाडौँ जाने खर्चै पुग्दैन भने तपाईँले बिल भौचर पछि मलाई दिनु होला, म 10,000 रुपियाँ पैसा तपाईँहरूलाई हालिदिन्छु भन्दा मैले पैसा त के नामको सरको क्युआर पठाउनु भयो त, मैले 10,000 पैसा हालिदिएको जान्छु भनिसके पछाडि दिनु पर्छ।
हजुर,
ल अब त्यति भएपछि ठिक छ, तपाईँहरू काठमाडौँ जाने हो भने उहाँ पछाडि पनि कहाँ उपचार गर्नुहुन्छ, के गर्नुहुन्छ होइन, त्यो गर्नका लागि हाम्रो पनि उहाँको संस्थाको प्रतिनिधिहरू हुनुहुन्छ, सम्पर्क गर्नु एकचोटि, उहाँहरूले पनि तपाईँहरूलाई सहयोग हुने ठाउँमा सहयोग गर्नुहुन्छ, सजेस्ट गर्नुहुन्छ कहाँ उपचार गर्दा राम्रो हुन्छ, धेरै खर्च मैले दिनु कर्तव्य मेरो मानविकाको हिसाबले पनि मैले उहाँलाई सहयोग गर्नुपर्छ, मैले त्यो हिसाबले उहाँ कि अब उहाँ गइसके पछाडि सरहरूसँग भेटेपछि कसरी कुरा भयो, के कुरा भयो, त्यो विषय त सबै कुरा कि मलाई थाहा छ कि सरहरूलाई थाहा छ, त्यो सबै जवाबदेही र उहाँ भएको कुरा त मैले लिने कुरा भएन।
अनि अघि चाहिँ किन आफै डुलाउनु भयो, मन पऱ्यो 2-3 वटा हस्पिटल डुल्नु भयो भनेर भन्नुभयो, भन्नुहोस् त।
केशव सर यहाँ सुन्नु न, अब तपाईँहरू जतिको
अब कतिवटा हस्पिटल टुल्को मलाई थाहा छैन नि त दिदी, म त त्यहाँ थिइनँ त सर।
केशव सर यहाँ सुन्नु न, तपाईँहरू जतिको आधिकारिक, तपाईँ जतिको आधिकारिक मान्छेले, तपाईँहरू जस्तो जिम्मेवारी जिम्मा लिइसकेको मान्छेले अब यसरी गर्नुभन्दा अब मुद्दा भयो होला के भयो होला, एउटा मानवताको हैसियतले भन्नुभयो यहाँले।
तपाईँको कन्ट्याक्ट छ,
अब तपाईँहरू समितिको आधिकारिक मान्छे होइन, तपाईँहरूको बसमा त्यस्तो भएको छ, क्षतिपूर्ति तिर्ने सबै कुरो सिस्टम पनि होला, सरलाई थाहा छ, कानुन छ, सिस्टम छ सर होइन।
छ नि, कानुन छ, कानुन छ, कानुन पालना गर्नेमा कोही त सुन्नु न सर,
त्यसले गर्दाखेरि अब यति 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 चाहिँ भन्नु न सर, जस्तै अहिले सरिता सुनुवार, सरस्वती सुनुवार उहाँ चाहिँ केएमसी अस्पतालमा बन्देज हुनुहुन्छ, के गर्नु, उहाँहरू उहीँ बसिरहनुहुन्छ त? अब उहाँलाई उहीँ राखिरहने हो त, के गर्ने?
ठिक छ, उहाँले अहिले अब होइन, त्यो त उहाँहरूले कुरो निकालेर ल्याएर घरमा राखेर पछि मुद्दा फैसला भएपछि त्यसको के हुन्छ
पैसा चाहिँ कसले तिर्छ
अनि
कसो हुन्छ, उहाँले ड्राइभरलाई
त?
पैसा नतिरी त अस्पतालले त 14 लाख जति बिल उठेको छ अरे सर, 10% होइन, 10% त्यहाँ घटाउँदा पनि लगभग कति घट्छ र, 70,000 घट्ला हो होइन 10%ले।
अझै बढ्दैछ।
अब कति घट्ला गर्दाखेरि त 12-14 लाख त पैसा तयार गर्नु पऱ्यो होइन।
अब सुन्नु न, म तपाईँले सोधेको कुराको जिस्टमा मैले उत्तर के दिएँ भने मलाई आएको इन्फर्मेसन, अब मैले बोलेको कुरा सबै कुरा अहिलेसम्म मलाई जति निर्देश आएको छ मेरो पनि अफिसबाट, त्यो अनुसार मैले भन्ने हो।
हजुर हजुर
यो प्रक्रियामा अङ्गभङ्गको मुद्दा ड्राइभरलाई लगाएर ड्राइभरको म्याद थप गर्दै अदालतमा यो कुरा पुगिसकेको छ, यहाँबाट गइसकेको छ, पुलिसले मुद्दा दर्ता गरिसकेको छ उहाँको आधारमा भने त्यो फैसला नहुन्जेलीसम्म हामीले यसो गर्छौँ भनेर हामी केही पनि भन्न सक्दैनौँ। जब त्यो ड्राइभरको मुद्दा, अङ्गभङ्गको मुद्दा उहाँहरूले हाल्नु भएको छ, नियम कानुन अनुसार अदालतले फैसला गर्छ, त्यो गरिसके पछाडि मात्रै यो कुराको निचोल हुने भयो। ए छलफल बसौँ, कुराकानी गर्नको लागि त यहाँ त मुद्दा नचलेको केस हुनुपर्थ्यो भने छलफल बसेर एउटा किनारामा पुगिन्थ्यो होला। अब यता मुद्दा चलिरहेको छ, यता छलफल बसेर त कुनै निष्कर्षमा पुगिँदैन होइन। त्यसकारण यो
हजुर
किन
मुद्दा फैसला जति
केशव सर,
तपाईँहरू छलफलमा आउनु भएन त?
चाँडो मुद्दा ड्राइभरको मुद्दा अङ्गभङ्गको मुद्दा फैसला भइसके पछाडि बल्ल फेरि अरू कुरा बाँकी थप कुरा हुने भयो सर।
काठमाडौँमा किन छोडेर कन्ट्याक्ट विहीन हुनुभयो भन्नुहोस् त?
हजुर केशव सर यहाँ सुन्नु न, जस्तै उहाँहरूको भनाइ के छ भने, गुनासो के छ भने तपाईँहरू सम्पर्कमा नआएपछि, फोन नउठाएपछि, फोन रिसिभ
म भन्ने कुरा यति।
कहाँ जानुहुन्छ जानुहोस् भनेर उहाँहरूले अर्डर दिनुभएको हो।
नगरेको पछि होइन, त्यो भएर चाहिँ उहाँहरूले तपाईँहरूले चाहिँ त्यसरी भन्नुभयो, ल के के गर्नुहुन्छ गर्नुहोस् त, कहाँ कहाँ जानुहुन्छ जानुहोस्, मुद्दा मामला गर्नुहोस् भनेपछि उहाँहरू अदालत जानुभएको अरे होइन सर।
ठिक छ अब।
अब यो होइन, अब के यहाँ सुन्नु न, अब के यति मात्रै भन्नुहोस् सर, तपाईँहरूको एउटा आधिकारिक, तपाईँहरू आधिकारिक मान्छे, तपाईँहरूको बस रहेछ, व्यवसाय सङ्घ पनि तपाईँहरू हुनुहुन्छ सर, के गर्ने यति भन्नु होला, किनभने हामी पनि धेरै कुरा गर्दैनौँ।
डिस्चार्ज गरेर पनि हामी हप्ता दिनसम्म त्यसै बस्नुपर्ने हो।
भएको के हो भनेर तपाईँले दुवै पक्षको उहाँहरूको कुरा पनि सुन्यौँ र उहाँको छोरी प्रत्यक्ष तपाईँसँग कुरा पनि गर्नुभयो। हामी यो जस्ता तस्तै राख्छौँ, पूूर्वाञ्चल डि.बि.आर.टिःभी टेलिभिजन भन्ने त्यहाँ हेर्नु होला सर होइन। अब तपाईँहरूको मैले भनेर बाइट रेकर्ड गरेको छु भोइस होइन, बुझ्नुभयो नि सर। त्यसले गर्दाखेरि मानवता हिसाबले तपाईँहरू त्यहाँ संलग्न नभएर विराटनगरदेखि हामी जान्दैनौँ, हामीले उपचार गरी जुन भन्नुभयो नि उपचार गरी सिद्ध्याएको गरिसकेको हाम्रो कर्तव्य यति हो, अब तपाईँहरूको बाँकी जे जे गर्नुहुन्छ गर्नुहोस् भनिदिनु भएको नि तपाईँ सजिलो हुन्थ्यो सर। तर तपाईँहरूले माथि पठाइदिनु भएछ, डक्टरले रेफर गर्यो, तपाईँहरूले माथि पठाइदिनु भयो सर।
सबै कुरामा तपाईँहरूले सुन्नु न सर, दुर्घटनाको केसमा सबै कुरामा तपाईँहरूले भनेकै जस्तो मात्रै हुँदैन, सबै कुरा नियम कानुनसँग ढङ्गले मात्रै पनि हुँदैन, कतिपय कुरा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, मानवीयताको कुरा आउँछ, इमोसनलको कुरा आउँछ। दुर्घटना भइसकेपछि पीडित पक्षसँग पनि र हामी ऊ पक्षले पनि हामीले मानवीयता पनि देखाउनुपर्छ, सहयोग गर्नुपर्ने ठाउँ पनि हुन्छ।
हजुर
तपाईँहरूले भने जस्तो त्यहीँनिर हात उठाउनु पर्थ्यो नि भनेर तपाईँले क्वेसन गर्दाखेरि त्यो हात उठाएको अवस्थामा के अवस्था हुन्थ्यो, उहाँको उपचार कम्तीमा तपाईँले मानवीयताको कुरा तपाईँले गरिरहँदा हाम्रो एङ्गलबाट कम्तीमा उहाँको अहिले उपचार जसले जसरी के गरे पनि उहाँको उपचार भएर अहिले सकुशल हुनुहुन्छ। यदि तपाईँले भनेकै जस्तो हामीले त्यतिखेर हात उठाएको थियौँ भने उहाँको भोलि तलमाथि हुँदाको जवाब दिएका कि तपाईँहरू हुनुहुन्थ्यो कि उहाँको परिवार हुनुहुन्थ्यो त हामी बाटोमै आउँथ्यो होला।
होइन, त्यो मैले भन्नु खोजेको यस्तो छ, जस्तै तपाईँहरूले जिम्मा नलिनु भयो भने त्यतिखेरै छिनो फानो हुन्थ्यो होला।
त्यसको जवाब क्वेसन
तपाईँहरूले जिम्मा लिनुभयो होइन, तपाईँहरूले जिम्मा लिनुभयो, आश्वासन दिनुभयो, त्यो भएर पीडित पक्ष तपाईँहरूले
इटरीमा चाहिँ किन भनेर रिसिभ गरेर पठाउनु भयो?
ढिलो चाँडो सुन्नु न, ढिलो चाँडो
गरिदिनुहुन्छ भनेर होइन विश्वस्त भए भन्नु खोजेको के सर। उपचार त गर्नु पर्थ्यो, तर त्यतिखेरै मिलापत्र गरेर तपाईँहरूले मिलापत्र नगरिकन हामी जान्दैनौँ, जे जे गर्नुहुन्छ भन्नुभयो भने छिनो फानो अर्कै ढङ्गले जान्थ्यो।
हाम्रो मिलापत्र भइसकेको थिएन नि त, मिलापत्र गरेकै थिएन,
आज चाहिँ तपाईँहरूले होइन हामी गरिदिन्छौँ, हामी छौँ भन्नु भएर मिलापत्र गर्नुभएछ, त्यहाँ साइन गर्नुभएछ होइन।
मिलापत्र गरेकै छैन, सम्झौता मात्रै गरेको छ हाम्रो, मिलापत्र गरेकै छैन।
केशवजी सुन्नु न, केशवजी भनेका छैनौँ। उहाँको भाइहरूको एकजना सरसँग मैले पछि पनि कुरा के गरेको छु भने सर यो चाहिँ
मिलापत्र नगरुन्जेलसम्म तपाईँहरूले उपचार गर्नुपर्छ कि पर्दैन त्यो कुरा भनिदिनु होला।
यस्तो
दुर्घटनाको कारणले भएको
सुन्नु,
रहेछ के सर,
होइन है।
गाडीमा एक्सिडेन्ट भइसकेपछि
सम्झौता उपचार गर्ने सम्झौता चाहिँ यहाँहरूले गर्नुभएछ, मिलापत्र घटना भयो यो भयो भनेर तपाईँहरू त्यो त्यहाँबाट पन्सिनु भएको रहन्छ नि त सर, जस्तै त्यो घटनाबाट बाहिरिनु भएको रहन्छ।
उपचार गर्छौँ भनेर सम्झौता कागज मात्रै त गरेको छ।
हजुर
एउटा कुरो तपाईँले के बुझ्नु पर्यो भने नेपालमा नियम छ, कानुन छ, प्रहरी छ, प्रशासन छ, अदालत छ, होइन,
हजुर सर।
त्यतिखेर नियम कानुन किन देखाउनु भएन?
छलफल बस्ने निकायहरू छन्, होइन। ती सबै निकायहरूमा कुराकानी गरेर त उहाँहरूलाई मुद्दा अगाडि बढिसकेको कुरामा अब यो त अदालतले अथवा चाहिँ न्याय दिने ठाउँले न्याय दिन्छ नि त, हामी विश्वास गर्ने भन्दा पनि होइन र?
इटरीमा गएर कुरा गर्दा किन नियम कानुन देखाउनु भएन भन्नुहोस्? होइन, इटरीमा चाहिँ जुन काठमाडौँ लाने क्रममा चाहिँ किन नियम कानुन देखाइएन? त्यतिखेर नियम कानुन देखाउनु पर्थ्यो नि त तपाईँहरूले, किन इटरीमा चाहिँ नियम कानुन देखाइएन? काठमाडौँमा उहाँ सर हुनुहुन्छ, उहाँले गर्नुहुन्छ, यहाँ यो यो नम्बरमा कन्ट्याक्ट गरेर जानुहोस् भनेर त भन्नुभएको हो कि होइन भन्नुहोस्?
केशव सर यहाँ सुन्नु न, अब यो हामीले पनि
तपाईँहरूकै सङ्घको मान्छेले डुलाउने अनि तपाईँहरूले भनेको ठाउँमा उपचार गर्ने अनि अहिले यस्तो कुरा गर्ने।
यो धेरै उ गर्न पर्ने हौ, तपाईँहरूको दुवै पक्षको कुरा के हो भनेर हामीले चाहिँ प्रश्न राखिदिने हो होइन सर।
हो
अब यहाँ सुन्नु, अब तपाईँहरूले भने त जस्तै तपाईँहरूले सम्झौता गर्नु भएको रहेछ, उपचार गर्छौँ भनेर मिलापत्र भएको रहेनछ होइन, त्यसो गर्दाखेरि तपाईँहरूको कमजोरी देखिन्छ नि त सर। अब तपाईँहरू पक्षबाट उपचार गर्नुपर्ने देखिँदो रहेछ। अब उहाँहरूको भनाइ चाहिँ तपाईँहरूकै कारण चाहिँ त्यस्तो भएको हो है, अहिलेको अवस्था आएको हो भन्ने उहाँहरूको भनाइ छ, उहाँहरूको दाबी छ क्या।
टाउकोमा नसा चुटिएको थिएन अगाडिसम्म, मेरो मम्मी अगाडिसम्म रोगी हुनुहुन्थेन, 61 वर्षको भए पनि अहिलेसम्म सुगर प्रेसर छैन मेरो मम्मीलाई,
ठिक छ त। अब उहाँको दाबी हुन पाए त उहाँको दाबी चाहिँ हुँदै नभएकोबाट यो समस्या आउँदैन थियो। उहाँको दाबी पनि छ, हाम्रो पनि आफ्नो भनाइ छ र नि यो थोरै समस्याहरू आएको हो। एक सबै कुरा सबै मिलेको भए त समस्या आउँदैन थियो नि, होइन र सर?
आउँदैन थियो। तपाईँले चाहिँ किन उपचार गर्ने भनेर पठाउनु भयो?
यहाँ सुन्नु न सर, अब यसो गर्नु
काठमाडौँ नपठाउनु पर्थ्यो।
एकछिन सिस्टर, यसो गर्नु तपाईँ यहाँ सुन्नु न, होइन अब अहिले बन्दे मान्छे बिरामी बन्दैछ, एक त बिरामी छ, अर्को कुरो अस्पतालमा बन्देज छ होइन, बिल ठुलो उठेको छ।
होइन अब सर एउटा कुरो के भयो भने सुन्नु न सर, तपाईँले
अब तपाईँहरूले नतिर्ने भन्नुहुन्छ अहिले चाहिँ, तर मिलापत्र भएको रहन्छ। त्यो गर्दाखेरि सिस्टम कानुन नीति नियम त सरले बुझ्नु भएको छ, त्यो मिलापत्र नभएको हुनाले त्यहाँबाट मिलापत्र गरेर कागज गरेर ल आजको दिन यो घटनामा हामी छैनौँ भनेर तपाईँहरूको समिति बाहिरिएको भए तपाईँहरूलाई हामी फोन गर्ने अधिकार पनि थिएन, फोनै गर्दैन थियौँ सर, बुझ्नुभयो नि।
हामीले
हो, त्यसले गर्दाखेरि तपाईँहरूले मिलापत्र नगरी सम्झौता भएको उपचार गर्छौँ हामी गर्छौँ भनेर काठमाडौँसम्म तपाईँहरूले यो यो मान्छेले भेट्नु यहाँ जानु भनेर भन्नुभयो। त्यो बेला तपाईँहरूले के सोचेर भन्नुभयो सर? एउटा मानवता हिसाबले पनि भन्नुभयो होला, अथवा थोरै पैसा आउँछ तिरिहालिन्छ भन्नुभयो या के भन्नुभयो सर? आज बिल ठुलो आयो तर मान्छे अस्पतालमा बन्दैछ क्या, यो चाहिँ अब के गरेर यसलाई सेफ ल्यान्डिङ गर्न सकिन्छ सर?
यही हो मानवताको नाता।
होइन, अब त्यो उहाँहरूले त्यो बिरामी निकालिदिनु भयो भने अहिलेसम्म बिल तपाईँहरूको समितिले बोको भने होइन, तपाईँहरू मिलापत्र गर्नुभयो भने तब अब लगभग यो घटना त मिल्छ जस्तो लाग्छ सर मेरो विचारमा। के के छ सर?
तपाईँको एङ्गलबाट मिल्छ, त्यसो भएको भएदेखि मिल्थ्यो। अब अहिले त्यो अवस्था भएन। अब त्यो नभइसकेपछि गाडी नियन्त्रणमा लिएर ड्राइभरलाई मुद्दा चलेको छ, त्यो
कसरी भएन त्यो अवस्था? को कसले हामीलाई डुलाएको हो भन्नुहोस् त सर।
हजुर
अनुसारले अब ड्राइभरको कुरा फैसला भएर अदालतबाट त्यो निर्णय आउँछ होइन। अब अदालतले यो चाहिँ क्षतिपूर्ति यो भएको घटना चाहिँ सबै तिमीहरूले तिर्नै पर्छ भनेर फैसला भयो भने अब संस्थाले त्यो पैसा तिर्ला होइन।
हजुर हजुर।
अब होइन अदालतले कानुन सुन न, कानुन अनुसार फैसला भयो, कानुन अनुसार कार्यान्वयन गर्ने कुरा होला नि त, नियम कानुनले पनि निर्दिष्ट गरेको होला।
भनेपछि अब तपाईँहरू बाँकी पैसा नतिर्ने सर? होइन, त्यो त यहाँको भनाइ यो धेरैचोटि भन्नुभयो सर केशव सर, तपाईँले के भन्नु, जस्तै अदालतले गाडी सचालक चालकले तिर्नुपर्ने पैसा सबै कुरो होइन समितिले बेहोर्नुपर्छ भने मात्रै भनेपछि मात्रै त्यो डिसिजन निर्णय अदालतले त्यो खालको एउटा भनिदियो भने मात्रै पैसा तिर्छौँ भन्ने आयो यहाँहरूको भनाइ।
उपचार भएकोमा यति पैसा सुन न, सुन्नु, त्यो चाहिँ मुद्दामा
तर त्यसो गर्दा
सुरुमा चाहिँ त्यो कुरा किन आएन?
त्यो चाहिँ मुद्दामा गएको कारणले सुन न मेरो कुरा चाहिँ तपाईँहरू
मिला होइन, त्यो त बुझेँ, मुद्दामा गएको कारण उहाँहरूले मुद्दा लाउनु भयो, मुद्दा के कारण
अनि
अनि मुद्दा लागेपछि सुन न
लाउनु भन्दा
डिस्चार्ज गरेर तपाईँको एक हप्तासम्म हस्पिटलमा बस्दा चाहिँ हाम्रो अवस्था कस्तो भयो भन्नुहोस् केशव सर,
मेरो कुरा सुन न, मुद्दा लगाइसकेर त्यसमाथि छलफल बसेर कुरा निर्णय हुने भए चाहिँ मुद्दा किन लाग्थ्यो त?
कहिले हाल्नुभयो मुद्दा चाहिँ? कहिले
छलफल गरेरै बसिन्थ्यो नि
भन्नुहोस्।
हाल्नुभयो मुद्दा चाहिँ?
त।
कहिले हाल्नुभएको
डिस्चार्ज भइसकेर पनि उहाँ कन्ट्याक्ट बिन भएपछि हामीले मुद्दा हालेको।
मुद्दा चाहिँ? कहिले हाल्नुभएको
कसरी
तपाईँहरू कन्ट्याक्टमा आएको भए
त?
कन्ट्याक्ट बिन भयो त?
मुद्दा हालिन्थ्यो?
किन भएर कन्ट्याक्ट बिन भयो?
31 गते हालेको।
अहिले सम्पर्कमा छु भनेर कसरी
ए यही 31 गते।
हजुर सुन्नुहोस्,
कन्ट्याक्ट बिन भयो?
यसो रहेछ नि त केशव सर, जस्तै तपाईँहरूको यो 31 गते भनेपछि त तपाईँहरू त सम्झौतामै हुनुहुँदो रहेछ।
27 गते नै हामीलाई डिस्चार्ज गरेको
सम्झौता हुँदाखेरि तपाईँहरू किन त्यहाँबाट बाहिरिनु भयो त क्या? जस्तै तपाईँ
सर तपाईँ एउटा कुरा सम्झौता सम्झौता भन्नुहुन्छ, सम्झौता दुर्घटना भएको आज 3 महिनाबाट क्रस भइसक्यो यार। हामीले उपचार डिस्चार्ज गरेर पठाएको 1.5 महिना पछाडि कसैको अर्को समस्या आउँछ भने त्यसको लागि पनि हामीले हेर्ने बुझ्ने अधिकार हामीसँग छैन।
होइन? बिरामी भएको चाहिँ कहिलेदेखि हो त?
यो भएको हो कि होइन भनेर निर्भर गरेर मात्रै तिर्छौँ भन्न नपाउने, हामीलाई मुद्दा लगाएर झेलेर चाहिँ लगेर प्रक्रिया पूर्ति गरिहाल्नु पर्ने।
होइन सर, त्यो यस्तो नि त केशव सर, सरले त्यो सरहरूले पाउनुहुन्छ, त्यो पाउनुहुन्छ, त्यो पाउनुहुन्छ कि उहाँहरूले मुद्दा हाल्नु त्यो पनि पाउनुहुन्छ यहाँहरूले।
वर्ष दिनसम्म पनि केस उ गर्नु पाइन्छ, किन मिलापत्र नगरियो?
तर भइदियो के भन्दाखेरि
ठिक छ र मुद्दा सुन न, अब एउटा कुरो के भने मैले भनिसकेँ आधिकारिक रूपमै मैले मसँग भएको अधिकार प्रयोग गरेर अब योभन्दा माथि अरू कुरा हाम्रो पनि संस्था छ, मुद्दाको किनारा लागेर फैसला ड्राइभरको लागि त्यसैको लागि उहाँले क्षतिपूर्ति मतलब हामीले पाइनौँ अङ्गभङ्ग भयो भनेर मुद्दा हाल्नु भएको छ भने मुद्दा नसकिन्जेलसम्म हामी छलफल बसेर यस्तो कुनै निर्णय हामीले निकाल्न सक्दैनौँ, निक्लिँदैन होइन।
हजुर
त्यसकारण अब त्यो मुद्दा प्रहरीले लगाएको मुद्दा प्रहरी मार्फत गएको मुद्दा अदालत हुँदै फैसला भएर आइसके पछाडि अनि अरू कुरा गर्न सकियो।
सक्दैनौ भने सुरुमा किन त्यो कुरा गरिएन? 17 गते तपाईँको इलाका इटरीमा जाँदाखेरि त्यो कुरा किन गरिएन?
अब कानुन अनुसार जाने भनेर उहाँहरूले प्रक्रिया अगाडि बढाए पछाडि कानुन अनुसारै अगाडि बढ्नु पर्यो होला नि त।
हामीले बढाएको हो कि तपाईँहरूले बढाएको? तपाईँहरूले नै तपाईँको जीवन लामाले डाक्टरसँग हामी कानुनी प्रक्रियामा जान्छौँ भनेर डिस्चार्ज नगरिकन जानुभएको पैसाको रकम बुझेपछि
यस्तो रहेछ नि त, यस्तो रहेछ नि त केशव सर, जस्तै तपाईँहरूको समितिको मान्छेले अब व्यवस्था गरेपछि बिरामीलाई डिस्चार्ज भएको एक
तपाईँहरूले नै भनेको हो यो कुरा। जानुहोस्
तर एउटा कुरो
हप्तासम्म बसेपछि
कहाँ जाने भनेपछि चाहिँ
चाहिँ सुन्नु न, एउटा कुरो चाहिँ सुनौँ न, यहाँ चाहिँ कि त दिदीलाई बोल्न दिनुहोस्, दिदीले इन्टरभ्यू लिन दिनुहोस् होइन, कि त तपाईँले लिनुहोस्।
हजुर हजुर
यहाँ कुरो बाजेको झगडा गरेर जस्तो सुनिने भयो यो कुरा। तपाईँ मिडियाकर्मी भएकोले यो अलिकति यसलाई कसरी
होइन ठिकै छ, उहाँको आक्रोश छ उहाँ बिरामीको होइन, जस्तै
होइन आक्रोश
हामीलाई किन सास्ती दिइयो,
पीडितको आक्रोश त हुन्छ।
सुन्नु न, तपाईँले आक्रोश हुनुहुन्छ कि
किन देखाइयो?
हजुर
आउनु न एकचोटि अगाडि मात्रै,
तपाईँले अहिले अब यो लाइभमा भनेर राख्नु भएको छ, यो खालको लाइभ चाहिँ त्यो अभद्र हुन्छ होला कि दुई पक्षको चाहिँ मिडियामा तपाईँले मलाई इन्टरभ्यू लिन भनेर कुरा गर्नुभयो अनि फेरि उहाँलाई बोल्न दिनुभयो, यो चाहिँ
यस्तै कुरा मात्रै गरिराख्दा त।
होइन यस्तो यस्तो केशव सर, यस्तो सर जस्तै के हो भने नि, जस्तै उहाँ यहीँ हुनुहुन्छ, अब उहाँको मात्रै भनाइ उहाँले भनेको सबै कुरो सही हो भनेर हामीले हाल्न मिल्दैन, त्यो सर पनि
तपाईँले त्यसो हो सर, त्यसो हो सर। तपाईँले एउटा कुरा सुन्नु न, एउटा कुरो के गर्नु पर्यो भने, के एउटा कुरो तपाईँले के बुझ्नु पर्यो भने हामीले अब यो कुरा चाहिँ कानुनसम्म ढङ्गले अगाडि प्रक्रिया बढिसकेको हुनाले कानुनले फैसला गर्छ, जे कानुनले निर्दिष्ट गर्छ त्यो कुरा उहाँले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ।
17 गते डिस्चार्ज हुँदाखेरि किन आउनु भएन?
भनेपछि
अब यति हो, यति हो। अरू अरू भनेपछिको कुरा तपाईँ पत्रकार हो, तपाईँसँग धेरै क्वेसनहरू छन् होइन। यो जवाब बहस गर्दै अगाडि घन्टौँ बहस गर्न सकिन्छ, यातायातको विषयमा धेरै कुराहरू छन् होइन।
यसो गर्नु न सर, यही मिडियामा यही बेला चाहिँ भनौँ, जस्तै अब तपाईँहरूको भनाइ उहाँले मुद्दा हाल्यो, उहाँहरूले पीडितले, अब हामी मुद्दामा गइसकेपछि हामी कानुनी उपचार कानुनी क्षेत्रबाटै त्यहाँबाटै उपचार खोज्ने, कानुनी क्षेत्रबाटै के आउँछ कानुनले जे भन्छ त्यही गर्ने भन्नुभयो।
नियम कानुन उहाँले कानुन हो, कानुनी उपचारको बुझ्नु भएको छ भने कानुन
तर उहाँहरूले मुद्दा फिर्ता गर्नुभयो अथवा तपाईँहरू बसेर एकचोटि छलफल गरेर मिल्नुभयो र त्यो जुन बिरामीलाई चाहिँ त्यहाँबाट बन्देज भएको बिरामीलाई, बन्धक गराएको बिरामीलाई निकाल्ने पहल गर्दाखेरि कसो होला सर मेरो भनाइ?
अब मैले चाहिँ अहिले यसै होला भन्न सकिनँ, त्यो चाहिँ मेरो मातहतमा रहेन त्यो कुरा, किनभने कोही माथि
हजुर
तपाईँको ठुलो षड्यन्त्र छ यहाँनिर।
त्यसले गरिरहेको कुरा
न्युरोमा पनि मेरो सिटी
यसो गरौँ सर,
हुँदैन।
स्क्यानको रिपोर्ट हराइएको छ, तपाईँले षड्यन्त्र गर्नुभएको छ त्यहाँको डाक्टरसँग।
तर यसो गरौँ पछि यसो गर्ने भन्ने कुरा आइसके पछाडि कुरा गरौँला होइन।
यहाँ सुन्नु न केशव सर, यसो गर्नु, यो हामीले पनि यहाँ धेरै लाइभमा धेरै कुरा गराइनौँ, बुझ्नुभयो नि, यहाँले पनि भन्नुभयो। तर हामीले चाहिँ दुई पक्षको कुरो के हो भनेर उहाँलाई तपाईँको भनाइ के हो, जस्तै तपाईँको भनाइ नहुनु पनि सक्छ होइन, उहाँको छोरीको बिरामीको छोरीको कुरा पनि सत्य नहुन सक्छ भनेर तपाईँहरूले दुई ठाउँ नै राखेको। अहिले के बुझ्नुहोस् भने तपाईँ हामी सबै तिनैजना एकै ठाउँ भनेर छौँ भन्ने बुझ्नुहोस् न, गराएको त्यो हो सर होइन। अब त्यस्तै जस्तै उहाँको पीडितले भन्छ म मरिगएँ परिगएँ, म बिरामी भएँ, म पीडित भएँ भन्छ, तपाईँ हो भने त यो होइन उहाँले आरोप लगायो भन्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले यो त्रिपक्ष तपाईँ हामी तिन पक्षै बसेको हो, भएको के रहेछ भने हामीले जस्ता तस्तै छोडिदिएको हो। जस्तै न्याय अन्याय भनेको अब दर्शकले जनताले छुट्याउला, तपाईँको भनाइ पनि आयो। मैले फेरि पनि भने जस्तै तपाईँहरूले सम्झौता गरेर त्यसलाई जुन मिलापत्रमा नगइसकेपछि होइन मुद्दा मामला गरे पनि जे जे गरे पनि बन्धक भएको मान्छेलाई अस्पतालबाट निकाल्दा तपाईँहरू सहमतिमा आउँदाखेरि के हुन्छ, तपाईँहरूले अब त्यति गर्नुभयो, तपाईँहरूको बसले मान्छे खसाएकै रहेछ होइन, त्यो भयो। अब झ्याल लगाएन, ढोका लगाएन अथवा ठेलो आफै झऱ्यो के गर्यो, त्यो मान्छे घटना घट्यो झऱ्यो होइन, त्यो समस्या आइसकेपछि अब तपाईँले यसो गर्दा के होला भन्नु खोजेको मेरो अन्तिममा चाहिँ सर तपाईँसँग म बिदा पनि भइहालेँ। जस्तै तपाईँहरूले अब यो जस्तै उहाँहरू पीडितलाई म भन्छु, तपाईँहरूले मुद्दा फिर्ता लिएर त्यो बिरामीलाई निकाल्ने गर्नुहुन्छ, उहाँसँग बस्नुहुन्छ भने हामी पनि बरु बस्थ्यौँला तपाईँहरूको लागि होइन।
ठिक छ, हुन्छ।
त्यसो गर भने चाहिँ तपाईँहरूले अब उहाँहरूले के कति गर्न सक्नुहुन्छ, अस्पतालले कति छुट दिन सक्छ, त्यसो गर्दा त्यो एउटा ज्येष्ठ नागरिक होइन 60-61 वर्षको मान्छे अस्पतालमा बिरामी त्यसरी बन्धक भएर बस्दा त अलिक नमजा भयो होला नि त सर भन्नु खोजेँ।
त्यो सबै छलफल हुने कुराहरू चाहिँ प्रक्रियामा नगइकन अगाडि बढेर अनि त्यहाँबाट पनि टुङ्गो नलागेपछि प्रक्रियामा जानु, कानुनसम्म ढङ्गले जानुपर्ने त्यो कुरा नभएर पहिले नै अब आज 14-15 दिन भयो ड्राइभरको मुद्दा चलेको कुरा होइन।
हजुर, ड्राइभर पक्राउ पर्नुभयो?
त्यस कारण अब यो फैसला ड्राइभर त
31 गते मुद्दा
हजुर
हिरासतमा छ नि, ड्राइभर
परेको कसरी 14-15 दिन भयो?
हजुर
कुन कुरा बोलिराख्नु भएको छ?
हिरासतमा छ,
हजुर एकछिन।
31 गते मात्रै भएको,
ड्राइभर हिरासतमा हुनुहुन्छ ड्राइभर।
ए होइन ठिकै छ। एक चाहिँ यहाँ उहाँहरू पीडितसँग पनि एकचोटि अझै हामी छलफल गरौँला होइन सर।
12 गते 13 गते 13 दिन भयो।
अब तपाईँ पूर्वमै हुनुहुन्छ भने एकचोटि बसेर, किनभने हामीलाई पनि उहाँहरूले मिडियामा चाहिँ हामीले समस्या भयो, अन्यायमा पऱ्यौँ, हाम्रो मान्छे यस्तो यस्तो भयो भनेर दुखेसो गुनासो लिएर आएपछि हामी मिडियाकर्मीले त जे हो त्यस्तै तारिदिने हो, यहाँ केही छैन, लिन दिन केही छ त केही छैन नि त।
होइन, मिडियाकर्मीहरूले लेख्नुहुन्छ कतिपय कुरा चाहिँ सर्ट पनि लेख्नुहुन्छ, कतिपय कुराहरू भेट्नुभयो भने अलिकति बढाइ चढाइ गरेर पनि लेख्नुहुन्छ। त्यो हेरी पनि रहेको छौँ हामीले पनि। नेपालको मिडियालाई सबै एङ्गलबाट कुनै न कुनै क्षेत्रमा हामी पनि मिडियासँग काहीँ
हजुर
यहीँ तपाईँले पर्ना फेरिराखेको छ,
जोडिएका पनि छौँ, त्यो धेरै कुराहरू थाहा पनि छ सर होइन।
हजुर हजुर
अब त्यो त्यतातिर नजाउँ, कति सबैले एउटा दुइटाले गरेकाले सबै मिडियाहरूलाई त्यो एउटै एङ्गलले हेर्न पनि हुँदैन। सबैले सम्झिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर सर
अब यो धेरै यो चाहिँ अलिकति थोरै के के कुराहरू कुनै कुनै घटनाहरू चाहिँ राष्ट्रिय मुद्दा पनि लिन्छ समस्या पर्दाखेरि होइन, त्यो ढङ्गले अगाडि बढ्नुपर्ने पर्ने हुन्छ। अब यो कानुनसँग ढङ्गले प्रक्रियामा अगाडि बढिसकेको हुनाले अब मैले चाहिँ अहिले अब यसै भन्न सकिनँ, यो कानुनको किनारा लागेर कानुन मार्फतै अगाडि बढ्ने बढ्छ। ठिकै छ, अब मुद्दामा गइसकेको कानुनमा गइसक्नु भएको छ उहाँहरू भने उहाँहरूलाई कानुनी उपचार खोज्न दिनुहोस्, उहाँहरूले कानुन अनुसार कानुनले के फैसला गर्छ त्यो कुरा कार्यान्वयनमा अगाडि जान्छ, त्यही अनुसारले अगाडि बढ्ने होला भनेर मलाई पनि अब माथिबाट अफिसबाट त्यो खालको कुरा भएको छ, त्यो छैन।
त्यही भनेर तपाईँहरू नै अगाडि सर्नु भएको हो, कन्ट्याक्टविहीन भएको हो।
त्यो कारणले अब कानुन
हुन्छ हुन्छ केशव सर, ठिकै छ केशव, तपाईँको भनाइ पनि जस्ता तस्तै हामीले राखिदिएका छौँ, उहाँहरूको भनाइ पनि राखेका छौँ हामीले यस।
होइन, एउटा छ उहाँले कन्ट्याक्ट एउटा कुरा चाहिँ सर म यहाँ लाइभमा भन्दैछु, कन्ट्याक्ट बिन भएको भन्ने कुरा चाहिँ भोलि प्रमाणले पनि बताउँछ को कोसँग कुरा भएको छ, भएन भने मेरो कल रेकर्ड निकाल्दा पनि सम्भव हुन्छ, अरूको पनि निकालिन्छ।
हजुर
त्यो उहाँसँग कुरा भएको छ, अर्को साथीसँग कुरा भएको छ, मैले पछि मलाई प्रहरीले फोन गर्दा डिएसपी साहबसँग कुरा भएको छ, यो कुरा त्यो मलाई यसो भयो भनेर आरोप लगाउनै पर्दैन होइन।
उपचार गरेर 27 गते हामीलाई डिस्चार्ज दिँदा चाहिँ किन कन्ट्याक्टमा आउनु भएन? किन आउनु भएन काठमाडौँमा केएमसीमा?
सबै कुरा भइरहेको छ। त्यो अब भन्न अब उहाँहरू पीडित पक्षले किन अहिले आवेगमा रिसमा अब धेरै कुराहरू भन्न पाउनुहुन्छ, त्यसलाई हामीले कतिपय कुरा स्वीकार्नु पनि पर्छ।
होइन यस्तो नि त सर, आक्रोश छ, मान्छे बिरामी छ, हजुर आक्रोश छ, आक्रोश छ, बिरामी छ, बिरामी आक्रोश छ कि सर, ठिकै छ।
तर उहाँहरूले भनेको कुरा चाहिँ सबै कुरा स्वीकार्नुपर्छ भन्ने पनि छैन, आक्रोशित हुन पाउनुहुन्छ, स्वाभाविक हो, स्वाभाविक हो, स्वाभाविक हो।
यसो गर्नु सर, मैले यही मिडियामा यसलाई भने फेरि हामी यसमा सबै कुरो अहिले सकिहालेका छैनौँ, यो विषयलाई हामी यो मिडियामा फेरि पनि अर्को एपिसोडमा लिएर आउनेछौँ।
ठिक छ, ठिक छ,
के हुन्छ होइन, अन्तिम समय यहाँहरूको के हुनसक्छ, कसरी समझदारीमा आइन्छ, यो पनि ल्याउँला। तर यहाँको मुद्दा मामला भए पनि मैले पनि यति भने सर, यो पनि त्यहीँ हेर्न पाउनुहुन्छ।
ठिक छ। अर्को कुरा नेपालमा सुन्नु न सर, हामी एउटा सङ्घ संस्था प्रतिनिधि काम गर्न अगाडि बढिसकेको संस्थाले नियम कानुनसँग प्रति अगाडि सबै कुरा बुझेरै अगाडि बढ्नुपर्छ।
तपाईँहरू एकचोटि सहकार्यमा बस्नु होला सर, एकचोटि बस्नु होला। हजुर हजुर
हामीले नियमसँग ढङ्गले बिरामीले पाउनुपर्ने उपचार पाहाडसँग उपचार गरिवरी डिस्चार्ज गरिवरी घर पठाएको कुरा होइन, तिनी कानुनले दिएको निर्दिष्ट गरेको कुराहरू पुरा नगरेको भएदेखि एउटा कुरा हामी पनि कमी कमजोरी।
भन्ने कुरालाई हामी स्वीकार्छौँ। हामीले गर्नुपर्ने कर्तव्य पनि पुरा गरिसकेको अवस्थामा होइन, कानुन बमोजिम हामीले उपचार पनि गरिसकेर डिस्चार्ज गरेर घर पठाइसकेको बिरामीमा भोलि फेरि पछि मानव उदाहरणको लागि अहिले हामीले डिस्चार्ज गराउँदा उहाँको 14-15 लाख लिएर ल संस्थाले डिस्चार्ज गरौँ, एक महिना पछाडि फेरि उहाँको अर्को कुनै अन्य कुनै समस्या आउला होइन। अनि प्रत्येकचोटि आइरहेको समस्या त्यो चाहिँ जिम्मा लिएर भोलि 50 लाख लाग्ने खालको समस्या पनि उहाँको देखा पर्ला होइन।
बाँचिन्जेल बिहोर्नुपर्छ, गाडीदेखि किन झार्नुभयो?
हजुर सर, हुन्छ सर, ठिकै छ। लामो कुराकानी भयो होइन, यो कुराकानी हामी यसमै अहिले चाहिँ इन्डिङ गरौँ, फेरि अर्को भेट।
होइन, यो अब यस्तो छ, हामीलाई मात्रै पर्ने समस्या पनि होइन, यो सम्पूर्ण तिनी यातायात व्यवसायीलाई, मजदुरलाई होइन, तिनी सङ्गठनलाई
हजुर, सबैले पर्ने समय त्यो त संयोगवश अचानक हुने दुर्घटना हो सर, कसैले रहर हुँदैन, तर भएको दुर्घटनालाई अब समस्या भइगयो त्यतापट्टि जानु भन्दाखेरि के कसरी यसलाई सेफ ल्यान्डिङ गर्न सकिन्छ भन्ने हो नि त सर।
हो हो। र नेपाल कानुनले नेपाल सरकारले कानुनले निर्दिष्ट गरेको कुरा पनि यहाँनिर धेरै कुराहरू छुट्टिएर आउन के अरे बुझेर आउन सक्छ। जस्तो आजभन्दा धेरै वर्ष अगाडि बनाएका नियम कानुनहरू छन् नेपालमा, ती कुराहरू पनि संशोधन गर्नुपर्ने अवस्थाहरू छ। यो विषयमा पनि मिडियाकर्मीहरूले आम जनमानसले बुझ्नुपर्छ कि आजभन्दा त्यति वर्ष अगाडि बिरामीको हकमा 3 लाख रुपियाँले उपचार पुग्छ भनेर जुन निर्दिष्ट गरेको कुरा आज 3 लाख रुपियाँले एउटा सामान्य उपचार पनि हुँदैन। मृत्यु भएको हकमा तिमी 5 लाख रुपियाँ निर्दिष्ट गरेको कुरा यहाँ तिमी डिमान्ड तिमी पचासौँ लाखसम्म पनि आउँछन्। व्यवसायीहरूलाई अथवा तिमी काम गर्ने मान्छेलाई यातायात व्यवसायीको पनि माग धेरै कुरा
होइन, त्यो त सरहरूको पाटोमा, यहाँ सुन्नुहोस् सर, त्यो सरहरूको पाटोमा त त्यो पनि विषयवस्तु हामी त थाहा छ, हामीलाई थाहा छ त्यो कानुन
आउँछ नि सर, आउँछ नि। किन
त्यो कुरा किन अगाडि भनिएन?
त्यो यहाँ सुन्नुहोस् सर, त्यो यस्तै यहाँ
अगाडि भन्नु
कुनै विषयमा
सुन्नुहोस् सर,
पर्थ्यो त्यो कुरा,
पनि त्यहाँ जोडिन्छन् क्या सर।
यो कानुनमा थाहा छ, त्यो सबै कानुन बुझेछौँ, सिस्टम तपाईँहरू पनि समस्या मर्का बुझेछौँ सर।
त्यो कुरा किन अगाडि भनिएन?
अब त्यसो भन्दै गर्दाखेरि फेरि अब होइन घटना त रहरले कसैले पनि गर्दैन क्या, अचानक हुने घटना दुर्घटना हो, त्यसमा परेपछि के कसरी हुन्छ, पीडितलाई पीडितको त आक्रोश त हुन्छ सर, त्यो तपाईँ आफै पनि उहाँको ठाउँमा बसेर सम्झिँदा त्यो पनि हुन्छ होला सर। हामी मिडियाकर्मीले जे हो त्यो भनिदिनु, हामी कहाँ आएपछि हारगुहार मागेपछि होइन हामी चाहिँ अन्याय पऱ्यौँ भनेपछि हामीले गरिदिने हाम्रो कर्तव्य हो। सरले भन्नुभयो मिडियामा यस्तो यस्तो हुन्छ भन्ने हो, त्यो अहिले मिडिया भन्ने के हो भने यता मैले त्यसको डिस्कसनमा गइनँ सर, यसमा छलफलमा गइनँ सर। कुनै दिन सरलाई म होइन अफेयरमा भनौँला मिडिया के हो, अहिलेको बजारमा के हो, सामाजिक सञ्जाल के हो भने त्यतापट्टि जाउँला सर। यो चाहिँ अब आजलाई इन्डिङ भएन, हामी फेरि पनि अर्को एपिसोड अर्को कार्यक्रममा पनि यहाँहरूसँग छलफल गर्नेछौँ भन्दै आजलाई चाहिँ हामी टुङ्ग्याउँ है सर यो गफ, यो कुराकानी।
हुन्छ हजुर, सम्झेर तपाईँको सम्झिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। मैले आफ्नो कुराहरू आफ्नो तर्फबाट राखेँ, केही कुराहरू त्रुटि कमजोरी भएमा यसको लागि एक्सक्युज गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
हुन्छ, हस् सर, धन्यवाद।